मलाई बड्डाडामा प्रशासनले रोक्यो। प्रशासनले तपाईँ जान पाउनुहुन्न, बन्दाबन्दीको यसो कार्यक्रममा तपाईँ त्यहाँ त पहिले हल्ला भइसक्यो, भीम मरासिनी आउँदैछ सहयोग बाँड्न भनेर। त्यसपछि प्रशासनले त्यहाँको अस्साबले मलाई भन्नु, तपाईँ जान पाउनुहुन्न, मलाई आदेश आएको छ भन्ने कुरो हो। आदेश कसले दियो त भने सोद्धाखेरि गाउँपालिकाको प्रमुखहरू लगायत वडा अध्यक्षहरू त्यहाँको उहाँले चाहिँ जिल्लामा सिडिओ साहबलाई र डिएस साहबलाई खबर गरिसक्नु भएको रहेछ र जिल्लाबाट पनि जान नदिनु भन्ने आदेश रहेछ। मैले भने तिनी मान्छेहरू जो खान नपाएर मऱ्यो भने त्यो तपाईँले जिम्मा लिनुहुन्छ? मैले त्यहाँ त राजनीति गर्न त जान लागेको छैन भन्नुभएको रहेछ। भनेपछि 6 नम्बरमा कोही मान्छे त्यहाँ सहयोग लिन गयो, राहत लिन गयो भने त्यो मान्छेलाई हामीले त्यहाँ कारवाही गर्छौँ भनेर उहाँले पछि धम्की पनि दिनुभएको रहेछ त्यहाँका स्थानीय कार्यकर्ताहरूले। उहाँकाले कोही मान्छे खाने छैन भने त्यस्तो मान्छेलाई खानाको पैसा दिएर निःशुल्क यातायातमा, जस्तो अब एउटा गाडीमा 2जना 3जना त गाडीले बोक्दैन, त्यस्तो बेलामा चाहिँ एकजनालाई निःशुल्क गराएर बाँकीलाई मैले आफ्नो गोजाबाट पैसा हालेर भने उहाँहरूलाई चाहिँ गन्तव्यसम्म पुग्ने व्यवस्था मैले मिलाएँ। र मेरो भित्री आत्मा पनि त्यही हो कि समाजमा गरिब दिन दुखीहरूलाई चाहिँ कसरी कल्याण गर्ने, बिखर्चीहरूलाई कसरी गर्ने, बुढाबुढी आमाहरूलाई कसरी सेवा गर्ने भन्ने। धेरै पैसा लाग्ने भए साथीहरूसँग उठाएर थोरै 1000 1200 1500 ल्याउनु भए मैले आफ्नो व्यक्तिगत तौरबाट पनि धेरैको सेवा गरेँ। मैले पैदल यात्रुहरू मान्छे आइराख्नु भएको छ, खुट्टामा चप्पल छैन, जुत्ता फाटेका छन्, नाङ्गै खुट्टा भोक भोकै हिँडेर काठमाडौँबाट आइराख्नु भएको छ मान्छेहरू, कोही सिन्धुपाल्चोकबाट पैदल आइराख्नु भएको छ, भारतबाट सारा मान्छेहरू पैदल आइरहेका छन्। भारतमा 4 दिन 5 दिन 6 दिन हामी पैदल हिँडेर आएको भन्नुहुन्छ हामीले सोद्धाखेरि। यहाँ बोर्डरबाट आउँदा खाना खानु भएको छैन, गोजामा पैसा छैन, उहाँलाई एउटा अप्ठ्यारो परिस्थिति भयो। र मैले घरबाट पनि केही पैसाहरू लगेर, मैले सुरुमा आफ्नो घरबाट पैसा लगेर चाउचाउ, बिस्कुट, मिनरल वाटरहरू यी सबै चिजहरू मैले मगाएँ। मगाएपछि एउटा ब्यानर बनाएर हामीहरू पुलको ढिकमा समाजसेवा त सबैतिर गरिरहेको छु मैले। मेरो जन्मठाउँ भनेको सरुमरानी गाउँपालिका वार्ड नम्बर 3 हंसपुर। सरुमरानी गाउँपालिकामा दुईपल्ट दिएँ मैले, मेरो व्यक्तिगत तर्फबाट हो त्यो। फेरि 6वटा हेल्थ पोस्टलाई, 3टा हेल्थ पोस्ट र 3वटा स्वास्थ्य इकाइलाई र प्रहरी चौकीलाई 3वटा ठुलो एरिया छ। उहाँले चाहिँ एउटा वडामा 15-16 परिवारलाई मात्रै उहाँले राहत दिनुभयो। राहत दिँदाखेरि पनि जो गरिब छ, जसको घरमा खाने छैन, जसलाई समस्या छ, जो अपाङ्ग छ, जो बुढाबुढी काम गर्न सक्नुहुन्न, जो एकल महिला हुनुहुन्छ, जसको चाहिँ कुनै पनि घरमा कमाउने मान्छे छैन, त्यस्तो मान्छे हेरेर दिनुपर्ने। उहाँले त्यो नदिएर आफ्नो राजनीतिक हिसाबले, आफ्नो पहुँच, आफ्नो कार्यकर्ताको हिसाबले कसलाई दिँदा फाइदा हुन्छ र कसलाई को चाहिँ चुनावमा आफ्नो पछाडि दुगुर्यो त्यसलाई दिँदा उहाँहरूले चाहिँ राम्रो हुन्छ भनेर त्यसरी उहाँले बाँड्नुभयो। र वास्तविक पीडितहरूले त्यहाँ पाएनन्। अब त्यहाँ वास्तविक पीडितहरू जो को हो भनेपछि जो घरमा बुढाबुढी हुनुहुन्छ, घरमा कमाउने मान्छे कोही पनि छैन, जो एकल यो मान्छे भीमबहादुर मरासिनी आयो भने त्यसलाई त्यतै रोक्नु पर्यो, यो बन्दको बेलामा चाहिँ उसलाई हिँड्न दिनु भएन भनेर उहाँहरूले चाहिँ रोक्नु भन्नुभएको रहेछ। सरोमरानी वार्ड नम्बर 3 मा उहाँले जम्मा 16 परिवारलाई मात्रै राहत दिनुभयो। 10 किलो चामल, 1 लिटर खाने तेल, त्यसपछि 1 किलो दाल, 2वटा साबुन, एउटा नुहाउने साबुन, एउटा लुगा धुने साबुन, त्यसपछि तरकारी, दाल 1 किलोको हिसाबले चाहिँ त्यहाँ चाहिँ पहिलोचोटि 8 परिवारलाई मात्रै, 8-9 परिवारलाई मात्रै उहाँले दिनुभएको रहेछ। त्यहाँ पनि एकदम पुरै स्थानीय वडा अध्यक्षहरूले त्यहाँ बसेर मैले यस्तो यस्तो समस्या भनेपछि उहाँले पनि ठिकै छ, त्यसो भए अब आफ्नो हिसाबले काम गर्नुहोस् भनेर भन्नुभयो।
स्थानीय सरकार प्रमुखहरू
पछि म त्यहाँ गएर नराम्रो गरायो, म अब चाहिँ लास्ट लास्ट भयो कि क्या हो भन्यो। मैले फेरि एउटा युट्युबमा हेरेको थिएँ मैले इन्डियामा कोरोना भएर यसरी मान्छे मर्दो रहेछ भन्ने कुरा त्यो अनुभव गरेँ मैले, हेरेँ मैले, सिरियस भएँ, म बाँच्दैन क्या, एकदम अप्ठ्यारो छ भन्ने कुरा गरेँ।
तपाईँको
तपाईँ तुरन्त त्यसो हामी के आउनुहोस्, तपाईँलाई मैले हेर्छु भन्ने कुरा गर्नुभयो र परिवार पनि आइपुगिन्। त्यहाँ बसालेपछि निमोनिया भएको मान्छे अब चिसोमा बस्नुहुन्न भनेर पछि चाहिँ मलाई अक्सिजनमा राख्नुभयो 2 दिन जति र उपचार राम्रो गर्नुभयो उहाँले। उपचार भइसक्यो, म लगायत म हस्पिटलमा बस्ने सिलसिलामा पनि मलाई राङबाङबाट फोन आयो, प्युठानबाट, सरुमरानी वार्ड नम्बर 5बाट।
त्यही त तपाईँ हस्पिटलमै आफ्नो उपचार अवस्थामा फेरि गरिब र दुखीको सेवाको लागि भीमबहादुर मरासिनी भनेर न्युज आयो।
र डाक्टर साहबहरूको सबै साथीभाइको एउटा सहयोगले गर्दाखेरि र एउटा मेरो मनोबलले गर्दाखेरि म बाँचेर आएँ, नयाँ जीवन पाएँ भन्ने मैले अनुभव गरेको छु।
कति वर्षको उमेर भयो यहाँको?
म 2022 साल मङ्सिर 15 गते जन्म मेरो। यो कोरोना लाग्यो भनेर मान्छेले तिरस्कार गर्छ एउटा कुरा मान्छेलाई, दोस्रो कुरो स्वास्थ्य कर्मीले कतिको सेवा गरिरहेको छ। मैले जस्तो कोहलपुरमा, मैले दाङमा अनुभव गरेँ, कुनै डाक्टर साहबले, कुनै स्टाफ नर्सहरूले, कुनै स्वास्थ्य कर्मीहरूले कहिले पनि रिसाएको मैले थाहा पाएन। कोरोनाको उपचारमा लाग्ने मान्छे यति नरम भएर यति बिरामीहरू कराउँछन्, रिसाउँछन्,
जो त्रसित हुनुहुन्छ कोरोना,
त्रसित हुनुहुन्छ। उहाँहरूलाई मैले के भन्न चाहन्छु, कोरोना भनेको जसलाई लक्षण देखिन्न, लक्षण भनेको ज्वरो आउनु, निको नहुनु, काँसो लाग्नु, खोकी लाग्नु, निमोनिया हुनु, टाउको दुख्नु, शरीर दुख्नु भनेको लक्षण हो।
जसलाई लक्षण देखा परेको छैन त्यो पनि सामान्य रोग हो। उहाँहरू चाहिँ नेपाल सरकारको नियमअनुसार होम क्वारेन्टाइन बसेर कसैसँग नछोइकन आत्मबल बढाएर बसेपछि केही पनि हुँदैन जस्तो मलाई लाग्यो होइन। अहिले पनि नेपाल सरकारले के भन्छ भने 17 दिन बसेर कुनै पनि लक्षण देखा परेन भने उसलाई चाहिँ PCR गर्न पर्दैन, सिधै घर होम क्वारेन्टाइनमा पठाइदिने भनिरहेको छ। र जसलाई कोरोना आफू सुरक्षित बसेपछि कोरोना भने केही पनि होइन, सामान्य हो, त्यसलाई चाहिँ कोही डराउनु पनि पर्दैन।
बस्यो भने कोरोनाले केही पनि गर्न सक्दैन। के भन्न चाहनुहुन्छ?
त्यो कोरोना लाग्यो भनेर मान्छे चिन्तित हुनु पनि पर्दैन। कोरोना पोजिटिभ देखायो भने पनि त्यो मान्छे आफसे आफ निको भएर जान्छ।
नमस्कार, हामी आज दाङ जिल्लाको भालुवाङमा आइपुगेका छौँ। हाम्रा बिचमा एउटा यस्ता व्यक्तित्व हुनुहुन्छ, समाजसेवी। म त के भन्न रुचाउँछु भने सधैँ समाजमा गरिब र दुखीका लागि मात्रै अनवरत रूपमा लागिरहने व्यक्तित्व भीमबहादुर मरासिनी। प्युठान जिल्लाको सोरुमारानी गाउँपालिकामा थायी बसोबास भई अहिले भालुवाङमा लामो समयदेखि बस्दै आउनुभएका, विगत केही समय यता बस्दै आउनुभएका भीमबहादुर मरासिनी करिब 6 महिनाको लकडाउनको क्रममा हजारौँ मान्छेहरूलाई जुन 4-5वटा नाकाहरू, यी भारतीय नाकाहरूबाट कृष्णनगर, नौतुना, वीरगञ्ज लगायतका नाकाहरूबाट नेपाल भित्रिएका भारततिर रोजगारीका लागि गएका मान्छेहरू र काठमाडौँबाट पनि पैदल यात्रीहरू जति राप्ती नदीको किनारमा भालुवाङमा आइपुगे, हजारौँ यात्रीहरूलाई उहाँले आफैले व्यक्तिगत लाखौँ रुपियाँ र साथीहरूसँग मिलेर चन्दाको रूपमा उठाएर आफूले पठाउन सक्ने अमिलिया, कुसुम, नेपालगञ्ज, कतिलाई त कैलाली कञ्चनपुरसम्म पनि पठाएको हामीले प्रत्यक्ष देख्यौँ। हामी रिपोर्टिङको क्रममा पनि उहाँसँग त्यो कुराहरू कैद गरेर यहाँहरूका बिचमा प्रसारण गरेका थियौँ। त्यस्ता व्यक्तित्व जो जनताको सेवा गर्दा गर्दै, गरिब र निमुखा पैदल यात्रीको सेवा गर्दा गर्दै आफै कोरोना भाइरसको मुखमा पुगेर सङ्क्रमित भएर आइसियुसम्म पुग्नुभयो, त्यस्तो व्यक्तित्वसँग कुरा गर्दैछौँ। अब उहाँको कुराकानीतर्फ, उहाँसँग भएको कुराकानीतर्फ स्वागत छ मरासिनीजी यहाँलाई कार्यक्रममा।
हस् त, धन्यवाद, नमस्कार।
तपाईँ कस्तो मान्छेहरूले बुझ्नै गाह्रो भएर मानिरहेका छन्, यस्तो अवस्था देखिएको छ। तपाईँ 2055-56 सालदेखि एउटा यातायात क्षेत्रमा पनि काम गर्दै आएको मान्छे, जो मान्छेसँग पैसा छैन त्यो मान्छेले भीमबहादुर मरासिनीलाई फोन गर्यो भने म गन्तव्य स्थानसम्म पुग्न सक्छु भन्ने सोचेर सधैँ फोन गरेर हामी यसरी आयौँ भन्ने, म विगत 24 वर्षदेखि तपाईँलाई चिन्दै आएको छु यस्तो मान्छे। र अहिले पनि यस्तो अवस्थामा तपाईँले जो गर्नुभयो जनताका लागि गर्दा गर्दै मृत्युको मुखमा पुगेर फर्किनुभयो, फेरि कोरोना सङ्क्रमण छैन, नेगेटिभ रिपोर्ट आएर कोलपुरबाट फर्किनुभयो भन्ने सूचना पाएर हामी आएका छौँ। वास्तविकता के हो बताउनु, कसरी यसो भयो?
यस्तो के भयो भनेपछि यो सामाजिक काम, धार्मिक काम गर्ने बेलामा गर्दाखेरि यस्तो भएको हो। समाजसेवा गर्दाखेरि म जस्तै 49 सालदेखि लगभग यातायात क्षेत्रमा पनि सम्बद्ध छु, त्यसमा काम गरिराखेको मान्छे होइन। म यातायात क्षेत्रमा काम गर्दा, काउन्टरमा काम गर्दा पनि कोही मान्छे आयो होइन, बिखर्ची भएर आयो, कोही मान्छे खाने छैन भने त्यस्तो मान्छेलाई खानाको पैसा दिएर निःशुल्क यातायातमा, जस्तो अब एउटा गाडीमा दुईजना तिनजना त गाडीले बोक्दैन, त्यस्तो बेलामा चाहिँ एकजनालाई निःशुल्क गराएर बाँकीलाई मैले आफ्नो गोजाबाट पैसा हालेर पनि उहाँहरूलाई चाहिँ गन्तव्यसम्म पुग्ने व्यवस्था मैले मिलाउँथेँ पहिलेदेखि।
तपाईँ एउटा सामान्य परिवारको मान्छे हो, हुनी खानी सम्भ्रान्त होइन र यातायात क्षेत्रको एउटा कर्मचारी भएर काम गर्नुभयो। त्यस्तो अवस्थामा पनि कसरी त्यस्तो सम्भव भयो, कसरी आँट आयो? सधैँभरि तपाईँलाई नै मान्छेले खोज्नुपर्ने स्थिति सिर्जना कसरी भयो, के कसरी आँट गर्नुभयो? तपाईँको पनि बालबच्चा, बुवा आमा, हरेक घर परिवार थियो।
यस्तो मैले के सोच बनाएँ भने एउटा समाजसेवा, एउटा धार्मिक काम, राम्रो काम पनि समाजमा देखाउनुपर्छ, जनता माझमा पनि जानुपर्छ र राम्रो काम गरेपछि भोलि केही न केही त्यसको प्रतिफल पाइन्छ होइन। जनता कमसेकम केही नभए पनि जनताले त कुरा बुझ्नुहुन्छ नि उहाँहरूले, यसो काम गर्यो भनेर भन्ने एउटा सोच बनाएर एउटा सामाजिक काम गर्नुपर्छ भन्ने मेरो पहिलेदेखि योजना थियो र मेरो भित्री आत्मा पनि त्यही हो कि समाजमा गरिब दिन दुखीहरूलाई चाहिँ कसरी कल्याण गर्ने, बिखर्चीहरूलाई कसरी गर्ने, बुढाबुढी आमाहरूलाई कसरी सेवा गर्ने भन्ने एउटा धर्म पनि गर्नुपर्छ र त्यो धर्म गरेपछि त्यो फल पनि पाइन्छ, भगवान्ले हेर्नुहुन्छ भन्ने मेरो चाहिँ मनसाय पनि थियो पहिलेदेखि। र मैले जस्तो काउन्टरमा काम गर्ने बेलामा पनि कोही बिखर्ची आएपछि निःशुल्क पठाउने, खानाको पनि पैसा दिने। जस्तो हाम्रो दाङमा मात्रै होइन, नयाँ बसपार काठमाडौँमा बसेमा विगत 16 वर्षदेखि त्यो बस्ने बेला नेपाल राज्यभरि कुनै पनि ठाउँबाट त्यस्तो मान्छे आउँदाखेरि मैले धेरै पैसा लाग्ने भए साथीहरूसँग उठाएर थोरै 1000 1200 1500 ल्याउनु भए मैले आफ्नो व्यक्तिगत तौरबाट पनि धेरैको सेवा गरेँ मैले। यही गर्ने क्रममा चाहिँ सबैतिर अब जस्तो मेरो जन्म चाहिँ प्युठानको हंसपुर भन्ने ठाउँमा, अहिले हाल सरुमारानी गाउँपालिका वार्ड नम्बर 3 पर्छ होइन। त्यस्तो सरुमारानी गाउँपालिकाभित्रको मान्छे, प्युठानको मान्छेहरू, म जस्तो दाङमा बसेँ विगत धेरै वर्षदेखि दाङका मान्छेहरू, अब यस्तो रोल्पाका मान्छेहरू, म रोल्पामा पनि जागिर सिलसिलामा गएँ होइन। त्यस्तो मान्छेहरू बिखर्चीहरू आउँदा यताउता गर्दाखेरि मलाई एकदम दया लागेर आउँथ्यो र उहाँहरूको सेवा गर्नुपर्छ भन्ने मेरो मनमा आउँथ्यो पहिलेदेखि। त्यो हिसाबले एउटा सेवाको हिसाबले, एउटा सामाजिक कार्यको धर्मको हिसाबले मैले काम गरिराखेको थिएँ पहिलेदेखि। र पहिले यो के भयो भनेपछि यो लकडाउन नेपाल सरकारले बन्दाबन्दी, अब यो कोरोना भाइरस कोभिड-19 को एउटा समस्या देखाएर बन्दाबन्दी गर्यो, बन्द गर्यो। बन्द गरिसकेपछि म भालुबाङमा राप्ती गाउँपालिका वार्ड नम्बर 1 भालुबाङ दाङमा इन्द्रेणी युवा क्लबको अध्यक्ष पनि छु म होइन। त्यो नाताले एउटा चाहिँ केही समाजसेवा गर्नुपर्छ, यत्रो पैदल यात्रीहरू मान्छे आइराख्नु भएको छ, खुट्टामा चप्पल छैन, जुत्ता फाटेका छन्, नाङ्गै खुट्टा भोक भोकै हिँडेर काठमाडौँबाट आइराख्नु भएको छ मान्छेहरू, कोही सिन्धुपाल्चोकबाट पैदल आइराख्नु भएको छ, भारतबाट सारा मान्छेहरू पैदल आइरहेका छन्। भारतमा 4 दिन 5 दिन 6 दिन हामी पैदल हिँडेर आएको भन्नुहुन्छ हामीले सोद्धाखेरि। यहाँ बोर्डरबाट आउँदा खाना खानु भएको छैन, गोजामा पैसा छैन, उहाँलाई एउटा अप्ठ्यारो परिस्थिति भयो। त्यसपछि मैले हाम्रो एउटा क्लबको इन्द्रेणी युवा क्लबको साथीहरूसँग एउटा परामर्श लिएँ, मैले सरसल्लाह लिएँ कि एउटा समाजसेवा हामीले चाहिँ क्लबले पनि केही काम गर्नुपर्छ, एउटा धार्मिक काम पनि हो, सामाजिक काम पनि एउटा काम गर्नुपर्छ भन्ने साथीहरू सल्लाह लिएँ मैले। सल्लाह लिने क्रममा के नभए हामीसँग त 15-20 हजार रुपियाँ त हामीसँग नगद पैसा हुनु पऱ्यो सुरुमा केही सामान किन्नको लागि भन्दाखेरि पैसा उठाउने कुरामा चाहिँ साथीहरू तयार हुनु भएन। पहिले सुरुवात गरौँ, अलिकति थोरै पैसा उठाएर भने दुई तिनजना साथीहरूमा हाम्रो सहमति भयो र मैले घरबाट पनि केही पैसाहरू लगेर, मैले सुरुमा आफ्नो घरबाट पैसा लगेर चाउचाउ, बिस्कुट, मिनरल वाटरहरू यी सबै चिजहरू मैले मगाएँ। मगाएपछि एउटा ब्यानर बनाएर हामीहरू पुलको ढिकमा क्लबको नाम राखेर इन्द्रेणी युवा क्लब भालुबाङ दाङ भनेर निःशुल्क खाजा पानीको व्यवस्था र यातायातको समेत व्यवस्था भनेर एउटा बोर्ड टाँसेँ मैले। र मेरो पनि आफ्नै घरमा गाडी छ, बस छ र एक दुईजना हाम्रा क्लबको साथीहरूको पनि कसैको बस छ, कसैको टिप्पर छ, कसैको ट्रक छ, उहाँहरूसँग पनि एउटा हाम्रो सरसल्लाह भयो, ठिक छ गन्तव्यसम्म हामीले पुऱ्याउँ, अब केही व्यवस्था मिलाऊँ हामीले क्लबको तर्फबाट भन्ने कुरो भएर हामीहरू ब्यानर लगाएर निःशुल्क गन्तव्यसम्म पुर्याउने र खाजाको व्यवस्था, खाजामा मिनरल वाटर, 200 ग्राम चिउरा, एउटा बिस्कुट, क्रिम बिस्कुट, त्यसपछि पानी भयो, चाउचाउ, यो सबै व्यवस्था मिलायौँ हामीहरूले। र सबैलाई त्यो पुलको ढिकमा चाहिँ प्रहरीले इन्ट्री गरेर नाम लेख्ने सिस्टम थियो ठेगाना, त्यस्तै हामीले पनि उहाँहरूलाई चाहिँ आएको सबै टोली टिमहरूलाई चाहिँ खाजाको पुरै व्यवस्था मिलायौँ होइन। खाजा मिलाएर उहाँहरूलाई खाना पनि खुवाउने कि भनेर एउटा हामीले सरसल्लाह पनि गऱ्यौँ पहिले, खाना खुवाउनुपर्छ सबैलाई भनेर। पछि चाहिँ यहाँका जनप्रतिनिधिहरूले खाना नखुवाउनुहोस्, यसो रोग छ, सर्छ, राम्रो हुँदैन, बरु टाढाबाट यो व्यवस्था गराउनुहोस् भन्ने उहाँहरूले सरसल्लाह दिनुभयो। र हाम्रो इन्द्रेणी युवा क्लबले म अध्यक्ष नाताले म आफै निरन्तर लागेर एक महिना जति, एक सवा महिना जति उहाँहरूलाई चाहिँ सबै सेवाहरू पुर्यायौँ हामीले। र पहिले सुरुमा चाहिँ हामीले यो पुऱ्याउने बेलामा चाहिँ अब कतिसम्म थेग्न सकिन्छ भन्ने कुरो भयो। पछि चाहिँ बिस्तारै बजारबाट, भालुवाङ बजारका स्थानीय पुल्चोकका व्यापारीहरूबाट पनि थोरै थोरै अलिकति सहयोग आउन लाग्यो। त्यसपछि अलिकति मेरो धेरैतिर सम्पर्क छ, त्यो सम्पर्क नाताले साथीभाइहरूबाट पनि अलिकति पैसा आउन लाग्यो। देश विदेशमा 55 डिग्रीको घाममा काम गर्ने साउदी, कतारबाट, दुबईबाट, अमेरिकाबाट पनि धेरै साथीहरूबाट पैसाहरू आउन लाग्यो। ल भीम दाइ तपाईँ काम गर्नुहोस्, क्लबलाई हामीले सहयोग गर्छौँ, तपाईँलाई हामीले सहयोग गर्छौँ, पैसा चिन्ता नगर्नुहोस्, हामी निरन्तर लागिराख्नुहोस्, त्यसको लागि हामी छौँ भन्ने कुरा भयो। र त्यसरी चाहिँ आर्थिक स्रोत पनि जुट्दै गयो र बजारबाट पनि स्थानीय व्यापारीहरू सबैबाट सहयोग पनि भयो। र साथमा के भयो भने अब जसो अब खाजा मात्रै दियौँ, खुट्टा त नाङ्गै आइरहेको छ मान्छेहरू, चप्पल फाटेको छ, जुत्ता फाटेको छ। त्यसपछि एउटा हाम्रो यहीँको स्थानीय भन्नाले अहिले यता लालमटिया बस्नुहुन्छ, उहाँको पहाड घर र मेरो घर सँगै हो, प्युठानको स्वरूपरानी गाउँपालिका वार्ड नम्बर 3 हंसपुरमा एउटा लोक गायक, दोहोरी गायक हुनुहुन्छ विक्रम राणा भन्ने, उहाँ पनि आउनुभएको थियो। उहाँले भन्नुभयो कि दाइ चप्पल जुत्ता जति चाहिन्छ चप्पलहरू मैले व्यवस्था गर्छु, जति लाग्छ मेरो तर्फबाट दिन्छु भन्नुभयो उहाँले। र पहिले सुरुमा एक बोरा दिनुभएको थियो, पछि दुई बोरा उहाँले चप्पल पनि उपलब्ध गराउनु भयो हामीलाई। र क्लबको तर्फबाट हामीले सबै चिजहरू उपलब्ध गरायौँ हामीहरूले होइन। त्यसरी चाहिँ निरन्तर गऱ्यौँ। र पछि के भयो भनेपछि कति दिनसम्म हामी अरू त यो खाजाको लागि चप्पलको लागि त समस्या भएन, सबैबाट सहयोग जुटिरहेको थियो।
अब यो गाडीमा इन्धन कसरी व्यवस्था गर्न सकिन्छ, अब यत्रो लामो दूरीसम्म पुर्याउनु पर्ने गन्तव्य प्युठान पुर्याइराखेका छौँ हामीले। अब त्यहाँ इमिलियासम्म पहिले त हामीले नेपालगञ्ज पनि पुर्यायौँ एक दुई खेप, पछि यो प्रशासनले चाहिँ जिल्ला प्रशासनबाट रोक लाग्यो, आफ्नो जिल्लाभन्दा बाहिर तपाईँ लगाउन पाउनुहुन्न, आफ्नो सिमानासम्म पुर्याउनु भनेपछि हामीले इमिलियासम्म पुर्यायौँ। र एउटा म यातायातमा काम गर्ने नाताले नेपालगञ्जका धनगढीका यातायात व्यवसायीहरूलाई एउटा अनुरोध गरेर उहाँहरूलाई तपाईँहरूको जिल्लाको मान्छेहरू आउनु भएको छ, तपाईँहरू केही व्यवस्था मिलाउनुहोस् भनेर उहाँका जनप्रतिनिधिहरूको नम्बर मागेर तिनी पैदल यात्रीहरूसँग जनप्रतिनिधिलाई सम्पर्क गरेर उहाँहरू गाडीको व्यवस्था चाहिँ उहाँहरूले इमिलियासम्म हामीले उहाँहरूलाई रिक्वेस्ट अनुरोध गरेर मगायौँ र हामीले इमिलियासम्म पुर्याउँथ्यौँ यहाँबाट। र प्युठानतिर पनि हामीहरूले पुर्यायौँ, प्युठानतिर हामीहरूले त्यो पनि पुर्यायौँ, सबै व्यवस्था गऱ्यौँ हामीले, रोल्पा पुर्यायौँ, सबैतिर दाङ घोराईसम्म पुर्यायौँ हामीहरूले। त्यो गरेर चाहिँ एउटा समाजसेवा निरन्तर लागिराख्यो। र पछि के भयो भनेपछि यो बन्दाबन्दीको कारणले, लकडाउनको कारणले प्युठान मेरो खास म समाजसेवा त सबैतिर गरिरहेको छु मैले। मेरो जन्मठाउँ भनेको सरुमरानी गाउँपालिका वार्ड नम्बर 3 हंसपुर, र त्यो सरुमरानी गाउँपालिकाभरि पनि मैले समाजसेवाको हिसाबमा एउटा सामाजिक कार्यकर्ताको नाताले
तपाईँ यो लकडाउनको बेलामा पटक पटक कहिले मास्क लिएर, कहिले सेनिटाइजर लिएर, कहिले पन्जा लिएर, ग्लोभ्सहरू लिएर अनि कहिले खाद्यान्नहरू चाउचाउहरू बोकेर विभिन्न ठाउँहरूमा गएको समाचारहरू हामीले लेखेका थियौँ। कतिपटक गएर जनताका बिचमा तपाईँले सामग्रीहरू बाँड्नुभयो, के हो?
हामीले के गर्यौँ भने राप्ती गाउँपालिकामा एकपल्ट दियौँ हामीले, त्यो इन्द्रेणी युवा क्लबको तर्फबाट, इन्द्रेणी युवा क्लबको तर्फबाट दियौँ। सरुमरानी गाउँपालिकामा दुईपल्ट दिएँ मैले, मेरो व्यक्तिगत तर्फबाट हो त्यो। फेरि 6वटा हेल्थ पोस्टलाई, 3टा हेल्थ पोस्ट र 3वटा स्वास्थ्य इकाइलाई र प्रहरी चौकीलाई 3वटा, ददरी एउटा अस्थायी प्रहरी चेकपोस्ट भन्ने छ, त्यसपछि दरबानमा बड्डाडा दुई दुईचोटि उहाँहरूलाई पनि दियो हामीले, दिएँ मैले मेरो व्यक्तिगत तर्फबाट। र जस्तो सरुमरानी गाउँपालिकामा के भयो भने गाउँपालिकाले थोरै केही व्यक्तिहरूलाई मात्रै उहाँहरूले
कर्तव्य स्थानीय सरकारको हो, तपाईँले त्यो गाउँपालिकामा किन गएर सामग्री बाँड्नुभयो? स्थानीय सरकार प्रमुखहरू ज्यूहरूलाई भन्नु भएन?
नै उहाँहरूले के गर्नुभयो भनेपछि एउटा वडामा चाहिँ 15-16 जना घर परिवारलाई मात्रै उहाँले दिनुभयो।
कारण के हो?
अब त्यो त उहाँहरूलाई थाहा होला। 15-16 एउटा गाउँ एउटा वडा भनेको एउटा गाउँपालिकालाई वडा बनाएको छ। जस्तो बाङ्गेसाल गाविसलाई दुईवटा वडा बनायो, हंसपुर एउटा गाविसलाई एउटा वडा बनायो, ढुङ्गेगढी गाविसलाई एउटा बनायो, तिराम गाउँपालिकाको 5वटा वडालाई एउटा वडा बनाएको छ। ठुलो एरिया छ, उहाँले चाहिँ एउटा वडामा 15-16 परिवारलाई मात्रै उहाँले राहत दिनुभयो। राहत दिँदाखेरि पनि जो गरिब छ, जसको घरमा खाने छैन, जसलाई समस्या छ, जो अपाङ्ग छ, जो बुढाबुढी काम गर्न सक्नुहुन्न, जो एकल महिला हुनुहुन्छ, जसको चाहिँ कुनै पनि घरमा कमाउने मान्छे छैन, त्यस्तो मान्छे हेरेर दिनुपर्ने। उहाँले त्यो नदिएर आफ्नो राजनीतिक हिसाबले, आफ्नो पहुँच, आफ्नो कार्यकर्ताको हिसाबले कसलाई दिँदा फाइदा हुन्छ र कसलाई को चाहिँ चुनावमा आफ्नो पछाडि दुगुर्यो त्यसलाई दिँदा उहाँहरूले चाहिँ राम्रो हुन्छ भनेर त्यसरी उहाँले बाँड्नुभयो। र वास्तविक पीडितहरूले त्यहाँ पाएनन्। अब त्यहाँ वास्तविक पीडितहरू को हो भनेपछि जो घरमा बुढाबुढी हुनुहुन्छ, घरमा कमाउने मान्छे कोही पनि छैन, जो एकल महिला हुनुहुन्छ, ती महिलाहरू घरमा चाहिँ पुरुषहरू कोही पनि छैन, साना बालबच्चा 4वटा 5वटा बालबच्चा छ, महिलाले रोजगारी गर्ने हो, काम गर्ने हो, कुनै पनि लकडाउन कारणले काम गर्न नपाउने, खाने स्थिति नभएको, कोही अपाङ्ग हुनुहुन्छ, हात खुट्टा नचल्ने, कोही अन्धा हुनुहुन्छ, उहाँहरू घरमा कोही पनि छैन, त्यस्तो मान्छेहरूलाई उहाँले नदिएपछि धेरै ठाउँबाट मलाई कुरा आयो, यसो यसो समस्या छ, दिँदा राम्रो होला, यसो यसो एकचोटि भेट्न जाउँ भन्ने कुरो भयो। त्यही पनि बन्दाबन्दीको बेला, लकडाउनको बेलामा जान पनि समस्या थियो, त्यही पनि सबै ठाउँमा म मोटरसाइकल लिएर पुगेँ।
तपाईँ गएको बेला प्रहरी लगाएर तपाईँलाई सामग्री वितरण गर्न नदिने अवस्था सिर्जना भयो भन्ने कुरा आएको थियो, के हो?
नै त्यो वास्तविक सही कुरो पनि हो। र यहाँ के भनिया रहेछ भनेपछि सरुमरानी गाउँपालिकाबाट निर्वाचित पदाधिकारीहरूबाट कि यो मान्छे भीमबहादुर मरासिनी आयो भने त्यसलाई त्यतै रोक्नु पर्यो, यो बन्दको बेलामा चाहिँ उसलाई हिँड्न दिनु भएन भनेर उहाँहरूले चाहिँ रोक्नु भन्नुभएको रहेछ। तर म त चाहिँ अब त्यहाँबाट प्रशासनसँग सम्पर्क गरेर मैले व्यक्तिगत तौरबाट दिँदैछु, मैले कुनै त्यस्तो राजनीतिक पूर्वाधार राखेर कुनै कोही राम्रो पार्टीको मान्छेलाई हेरेर दिन लाग्यो होइन भनेपछि उहाँले पनि राम्रो काम गर्नुभएको छ तपाईँले भन्नुभयो। जस्तो उदाहरणको लागि मैले हजुरलाई भन्छु, सरुमरानी वार्ड नम्बर 3 मा उहाँले जम्मा 16 परिवारलाई मात्रै राहत दिनुभयो पहिलोचोटिमा। 16 परिवारमा 5-6 परिवार चाहिँ अलिक कमजोर स्थितिको हुनुहुन्थ्यो, अरू चाहिँ सबै उहाँको कार्यकर्ताहरू एक मानो खाने राम्रो व्यवस्था भएको परिवारहरूले मात्रै पायो। त्यसपछि वास्तविक जो पीडित हो, जसले पाउनु पर्ने उहाँले नपाएपछि म आफै त्यो ठाउँमा पुगेँ, उहाँहरू जनताहरूसँग सम्पर्क गरेँ मैले, कति घर परिवार हुनुहुन्छ भन्दाखेरि उहाँले 41 परिवारको मलाई नाम टिपाउनु भयो सब टोटल त्यो गाउँपालिकाभरिमा, 3 नम्बर वडाभरिमा। त्यसपछि अरू धेरै नसके पनि आफ्नो व्यक्तिगत तौरबाट अलिकति साथीभाइबाट पनि सहयोग हुन्छ भन्ने सोच बनाएर त्यहाँ चाहिँ हंसपुरमा 41 परिवारलाई वार्ड नम्बर 3 मा 10 किलो चामल, 1 लिटर खाने तेल, त्यसपछि 1 किलो दाल, 2वटा साबुन, एउटा नुहाउने साबुन, एउटा लुगा धुने साबुन, त्यसपछि तरकारी, दाल 1 किलोको हिसाबले चाहिँ सबैलाई चाहिँ सामान उपलब्ध गराएँ मैले दिएँ। त्यहाँ दिने बेलामा चाहिँ हाम्रो त्यो स्थानीय गायक कलाकार जो हुन्छ विक्रम राणा, लोकदोहोरी गायक, उहाँबाट पनि केही सहयोग भयो। एउटा बसन्त फेवाली भन्ने हुनुहुन्छ, उहाँले पनि केही दाइ म पनि केही सहयोग गर्छु भनेर उहाँहरूले केही सहयोग दिनुभयो। अरू बाँकी पैसा मैले हालेर गरेँ होइन। यो व्यक्तिगत तर्फबाट। जस्तो सरुमारानी वार्ड नम्बर 6 मा त्यहाँ झन् पुरै एकदम त्यो 3 नम्बरभन्दा पनि सब पुरै रहेछ। त्यहाँ झन् पहिलोचोटि 8 परिवारलाई मात्रै, 8-9 परिवारलाई मात्रै उहाँले दिनुभएको रहेछ। त्यहाँ पनि एकदम पुरै स्थानीय सरकार वडा अध्यक्षहरूले त्यहाँ बसेर 8 परिवारलाई मात्रै पाएको।
स्थानीय सरकार प्रमुखहरू
त्यसपछि उहाँ चाहिँ पनि पुरै एकदम समस्याग्रस्त देखेपछि मैले त्यहाँ चाहिँ ल ठिक छ कति परिवार छ त्यहाँ त्यस्तो भनेर साथीहरूसँग सल्लाह गर्दाखेरि 21 परिवार छ यहाँ भन्ने कुरो भयो। त्यसपछि म त्यहाँ दिन जाने बेलामा मलाई बड्डाँडामा प्रशासनले रोक्यो। प्रशासनले तपाईँ जान पाउनुहुन्न, बन्दाबन्दीको यसो कार्यक्रममा तपाईँ त्यहाँ त पहिले हल्ला भइसक्यो, भीम मरासिनी आउँदैछ सहयोग बाँड्न भनेर। त्यसपछि प्रशासनले त्यहाँको अस्टाफले मलाई भन्नुभयो तपाईँ जान पाउनुहुन्न, मलाई आदेश आएको छ भन्ने कुरो हो। आदेश कसले दियो त भनेर सोद्धाखेरि गाउँपालिकाको प्रमुखहरू लगायत वडा अध्यक्षहरू त्यहाँको उहाँहरूले चाहिँ जिल्लामा सिडिओ साहबलाई र डिएस साहबलाई खबर गरिसक्नु भएको रहेछ र जिल्लाबाट पनि जान नदिनु भन्ने आदेश रहेछ। मैले भने तिनी मान्छेहरू जो खान नपाएर मऱ्यो भने त्यो तपाईँले जिम्मा लिनुहुन्छ? मैले त्यहाँ त राजनीति गर्न त जान लागेको छैन, मैले त त्यहाँ नेपाली काङ्ग्रेसलाई कुनै पार्टीगत मान्छेलाई बाँड्न त जान लागेको छैन। मैले त्यस्तो यस्तो समस्या भनेपछि उहाँले पनि ठिकै छ त्यसो भए अब आफ्नो हिसाबले काम गर्नुहोस् भनेर भन्नुभयो। पछि म त्यहाँ गएर हेर्दाखेरि उहाँहरूले चाहिँ पुरा के भन्नुभएको रहेछ भनेपछि 6 नम्बरमा कोही मान्छे त्यहाँ सहयोग लिन गयो, राहत लिन गयो भने त्यो मान्छेलाई हामीले चाहिँ कारवाही गर्छौँ भनेर उहाँले पछि धम्की पनि दिनुभएको रहेछ त्यहाँका स्थानीय कार्यकर्ताहरूले उहाँकाले। त्यसपछि धम्की दिइसकेपछि उहाँहरू चाहिँ 7 परिवार चाहिँ लिन आउनु भएन। नाम उहाँहरूले टिपाउनु भएको थियो पहिले, ल हामी यस्तो छ, हामी एकदम समस्यामा छौँ, तपाईँले सहयोग दिएपछि हामी लिन तयार छौँ भनेर। पछि चाहिँ 13 परिवारलाई मात्रै दियो, 7 परिवार लिन आउनु भएन। उहाँलाई सम्पर्क गर्दाखेरि चाहिँ हामीलाई दबाब आयो, हामीले चाहिँ नलिने भयौँ भन्ने कुरो भयो। यदि हाम्रो लिनु नभए त्यो तपाईँले स्थानीय सरकारसँग लिनु पऱ्यो, पाउनु पऱ्यो भने, तर अहिले मैले बुझ्दाखेरि उहाँले कसैले पनि पाउनु भएको छैन अहिले, त्यो भयो होइन। जस्तो अस्ति जेठ महिनामा वार्ड नम्बर 6 मा किमिचोर भन्ने ठाउँदेखि अलिकति माथिपट्टि एउटा घरमा आग लागि भयो। जेठमा घरमा आग लागि भयो, माथि छानो मात्रै सबै जलेको थियो, छाप्राको घर थियो। त्यो बर्सातको कारणले उहाँको पर्खाल सबै भत्क्यो। स्थानीय सरकारले टिन दिन्छु भनेर चाहिँ टिन अहिले भर्खरै उपलब्ध गरायो, एक महिना भयो अहिले भर्खर 15-16 दिन एक महिना कति पुग्यो, उहाँ घर सबै भत्किसक्यो, उहाँको खाने केही पनि उपाय थिएन। अब बन्दाबन्दीको कारणले काम पनि नपाइने, गाउँमा समस्या, सानसाना बालबच्चा केटाकेटी, पछि यसो यसो छ भनी थाहा पाएपछि मैले ठिकै छ उहाँलाई पनि केही सहयोग गर्नुपर्छ भनेर 25 किलोको एक कट्टा चामल, तेल, बेसारहरू सबै, सोयाबिनहरू, आलुहरू सबै, साबुनहरू उपलब्ध गराएको छु मैले उहाँलाई पनि। र यस्तै गर्ने बेलामा, यस्तै समाजसेवा गर्ने बेलामा किन मैले कसैको पनि दुःख देख्न चाहन्न, जति सकिन्छ आफूले सहयोग गर्ने, नभए साथीभाइलाई पनि एउटा
मृत्युको मुखमा पुग्ने स्थिति सिर्जना कसरी भयो त्यता लागौँ।
म भन्दैछु। त्यसपछि के भयो भने अब यस्तै कारणमा चाहिँ मलाई वार्ड नम्बर 5 सरुमारानी वार्ड नम्बर 5 मा मलाई साथीहरूले बोलाउनु भयो, ल आउनुहोस् यहाँ पनि यस्तो यस्तो समस्या छ, तपाईँ एकचोटि बसेर सबैतिर गाउँघर डुलिदिनु पऱ्यो भनेर उहाँले अनुरोध गर्नुभएको थियो। म 2 गते भाद्र 2 गतेको दिन म सरुमारानी गाउँपालिका वार्ड नम्बर 5 ब्रिङकोट भन्ने ठाउँमा गएको थिएँ। गएको बेलामा चाहिँ उहाँ सबै हेरेँ मैले, एकजना घर के भर्खर नयाँ घर बनेको बाटोको मुनि माथिबाट पहिरो आएर पहिरो बसेको रहेछ। उहाँका मान्छे ब्रिङकोटका मान्छेहरू रातभरि जागरामा बसेर त्यो पहिरोलाई पनि रोक्ने प्रयास गर्नुभयो, तर उहाँहरूले रोके त पहिरो रोकिन्न। उहाँले स्थानीय सरकार प्रमुखलाई र गाउँपालिका प्रमुखलाई उहाँले खबर गर्नुभयो, यसो यसो भएको छ, तपाईँहरू मूल्य हेरिदिन आइदिनुहोस्, रोकिदिनु पऱ्यो, केही उपाय लगाइदिनु पऱ्यो, केही नभए जालीसाली हालिदिनु पऱ्यो भनेर उहाँले अनुरोध गर्नुभयो। डोजर सोजर पठाइदिनुहोस्, बाटो ब्लक भएको छ, पहिरो खस्दैछ भनेर। तर उहाँले 5 दिनसम्म पनि डोजर पठाउनु भएन, मान्छे हेर्न पनि जानु भएन। त्यसपछि उहाँले मलाई खबर गर्नुभयो, कमसेकम तपाईँ आएर एकचोटि हेरिदिनुहोस् भनेर। म हेर्न गएँ, हेर्न गएपछि पुरा पहिरो खस्या छ तलसम्म, घर पुरै ध्वस्त हुने स्थितिमा छ। पछि चाहिँ मैले उहाँहरूसँग छलफल गरेँ, सरसल्लाह गरेँ, ल ठिक छ, के के सहयोग गर्न सकिन्छ मैले आफ्नो तर्फबाट पनि गर्छु, गाउँपालिकामा भन्ने अब प्रदेशहरूमा भन्ने कतै भन्नुपर्छ त्यो पनि सहयोग गर्छु मैले भन्ने उहाँहरूसँग कुरा राखेँ। कुरा राखेपछि राङबाङ भन्ने ठाउँ छ, त्यहाँ राङबाङका साथीहरू पनि हामी हजुरलाई भेट्न आउँदैछौँ, एकछिन पर्खिनु पऱ्यो भनेर उहाँहरूले अनुरोध गरेपछि म एकछिन उहाँहरूलाई पर्खेँ। मैले 2-3 घन्टा जति पर्खेर उहाँहरूसँग पनि छलफल सरसल्लाह भयो। उहाँहरूले राङबाङै जाम भन्नुहुन्थ्यो, मैले चाहिँ पानी आउनु खोजेको छ, बादल गरिरहेको छ, लिन जाउँ, म पछि एक दिन तपाईँहरू कहाँ म भेटघाट गर्न आउँछु भनेर उहाँहरूलाई कुरा राखेँ।
त्यही क्रममा चाहिँ के भने राङबाङ र बिरिङकोटको बिचमा थिएँ म। आउने बेलामा चाहिँ बाटो चाहिँ एकदम खराब थियो, मेरो मोटरसाइकल पनि जान नसक्ने। एकजना हाम्रो साथी बड्डाँडाको पुष्प न्यौपाने भन्ने भाइले चाहिँ मलाई लिएर बिरिङकोटसम्म बाइकमा छोडिदिनु भएको थियो। म उताबाट फर्केर आउने बेलामा चाहिँ पानीले बेसरी ठटायो मलाई, पानीले पिट्यो, पानी आयो लगभग आधा घन्टा जति पानीमा भिजियो। त्यसपछि उहाँहरूसँग बिदा भएर म बड्डाँडा आइपुगेँ। बड्डाँडा आएपछि म घर आएँ। घर आइसकेपछि 2 गतेको दिन घर आउँदा लगभग 8:30 बजेको थियो बेलुकाको। आएर पुरा शरीर हिलै हिलो थियो पुरा। नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर बसेँ। 3 गते बिहान फेरि बाङ्गेसाल गएको थिएँ। बाङ्गेसालमा पनि अब 5-6 जना साथीहरूले बोलाइराख्नु भएको थियो, यसो यसो छ, तपाईँ एकचोटि आइदिनुहोस् यहाँ हेर्नुहोस् भनेर। त्यसपछि बाङ्गेसाल गएँ, फर्केर आएँ 3 गतेको दिन। 3 गते बेलुका मलाई काम ज्वरो आयो। काम ज्वरो आयो, अलिकति काँसो लाग्यो। काँसो लागेपछि अब सामान्य यस्तो काँसो लाग्ने, अब ज्वरो आउने भइरहेको छ भनेर मैले हेल्थ पोस्टमा चेक गराएर हेल्थ पोस्टबाट औषधि लिएँ। मैले औषधि लिएँ, त्यसले काम नगरेपछि 7 गतेको दिन 7 गतेको दिन मैले यता लमीमा गएर चेक गराएँ, सबै खुनहरू चेक गराएँ, सबै दिसा पिसाबहरू चेक गराएँ। गराएपछि डेङ्गुको शङ्का चाहिँ उहाँहरू डाक्टर साहबले गर्नुभयो र त्यो एन्टिबायोटिकहरू खाने औषधिहरू उहाँले चलाउनु भयो। तर के भयो भनेपछि त्यो 7 गतेको दिन र 8 गते म दिन 2 रात 3 दिन जति म सुत्न पाइनँ, काँसेर काँसेको काँसै, खोकी लागेको लागेको भयो, ज्वरो कन्ट्रोल भएन, पानीपट्टि लाउने पुरा सिटामल 1000 mg खाँदा सुद्धा कन्ट्रोल नहुने, खायो एकछिन फेरि भइहाल्ने भएपछि म सुत्न सकेन। 8-9 गतेको दिन बेलुका फेरि मलाई एकदम नराम्रो गरायो। म अब चाहिँ लास्ट लास्ट भयो कि क्या हो भने मैले फेरि एउटा युट्युबमा हेरेको थिएँ मैले, इन्डियामा कोरोना भएर यसरी मान्छे मर्दो रहेछ भन्ने कुरा त्यो अनुभव गरेँ मैले, हेरेँ मैले।
तपाईँको श्रीमती धर्मपत्नी हिमा मरासिनीले मलाई रोएर म मर्छु, मर्ने भए बुढी मलाई बचाऊ भनेर फोन गर्नुभयो र म आइसोलेसनमा बसेका मान्छे पनि घर गएर बुढालाई हस्पिटल ल्याएँ भन्नुभएको थियो।
हजुर हजुर, हो त्यो हो मैले भनेकै हो।
वास्तविकता के हो?
त्यो 9 गतेको दिन बेलुका के भयो भने 7, 7:30 बजीतिर एकदम सास फेर्न गाह्रो भयो। यता पल्ट्याएको छु उता पल्ट्याएको छु, घरमा कोही पनि छैन। अब कान्छो छोरा बुहारी मात्रै, उनी भर्खर कलिला, उनीहरूको त्यति ज्ञान पनि नभएको होइन, भर्खर केटाकेटी जस्ता छन्। त्यसपछि छिमेकीहरू सबैलाई बोलाउनु पठाएँ, पानीपट्टि बान्ने भन्ने भयो। त्यसपछि एकदम सास फेर्न गाह्रो, मैले उपाय नै अब मेरो लास्ट, अब म बाँच्दैन कि पनि जस्तो भयो। त्यहाँ मैले परिवारलाई फोन गरेँ, बड्डी म बाँच्दैन जस्तो छ, म एकदम लास्ट भयो, तिमी जसरी पनि आऊ, बरु गाउँपालिकामा भोलि कुरा गर्नुपर्छ, के कुरा गर्नुपर्छ, मलाई कुरा गरौँला, मलाई अहिले कहीँ औषधि उपचार गर्न लैजाऊ भन्ने कुरा मैले उहाँसँग परिवारसँग राखेँ मैले। त्यही बेलामा मैले दाङमा एकजना दाङका स्थानीय डाक्टर साहब, यहाँको विशेषज्ञ भनौँ, मिनचन्द्र डाक्टर साहबलाई फोन गरेँ मैले। फोन रिसिभ भएन, बिजी हुनुहुँदैछ। पछि मैले उहाँलाई मेसेज लेखेर पठाएँ। मैले मेसेज लेखेर पठाएपछि उहाँले मलाई फोन गर्नुभयो, किन हो भीमजी भनेर सोध्नुभयो, चिनेको साथी पनि हो पुरानो। उहाँले डाक्टर साहब म एकदम सिरियस भएँ, म बाँच्दैन कि एकदम अप्ठ्यारो छ भन्ने कुरा गरेँ। तपाईँ तुरन्त त्यसो हामी के आउनुहोस्, तपाईँलाई मैले हेर्छु भन्ने कुरा गर्नुभयो र परिवार पनि आइपुगिन्। परिवार आएपछि ल परिवार एकदम रुँदै मलाई चाहिँ गाडीमा 3-4 जनाले बोकेर गाडीमा बसाले, किनभने म त उठ्न सक्ने हालतमा थिएन, सास फेर्न गाह्रो थियो, पल्टिराखेको थिएँ, छटपटाइराखेको थिएँ म। त्यहाँ गयो 9 गते बिहान PCR check गराएको थिएँ लमीमा मैले। त्यसपछि 9 गते राति हस्पिटल दाङको दिपज्योति हस्पिटलमा उपचारको लागि गइयो। 9, 10, 11 गतेको दिनसम्म जस लगभग 50-60% जति म निको भएको अनुभव गरेँ मैले आफूलाई। तर ज्वरो कन्ट्रोल हुन्न थियो पुरा, उहाँहरूले एन्टिबायोटिक इन्जेक्सनहरू दिएर होइन, सलाइन पानीहरूमा मिसाएर दिएर ज्वरो कन्ट्रोल भयो। त्यसपछि काँसो पनि अलिकति हल्का बस्यो। उहाँले के भन्नुभयो भने निमोनिया एकदम धेरै छ, तपाईँलाई अप्ठ्यारो छ, तपाईँलाई भेन्टिलेटरको आवश्यक पर्न सक्छ भनेर उहाँ डाक्टर साहबले भन्नुभयो। ठ्याक्कै 11 गते रिपोर्ट पनि आयो मेरो, पोजिटिभ भन्ने रिपोर्ट आयो। डाक्टर साहबहरूसँग कुराकानी भयो, उहाँले चाहिँ फोकल पर्सन र जिल्ला स्वास्थ्य प्रमुखसँग पनि कुरा गरिसक्नु भएको रहेछ। यता एकजना साथी हुनुहुन्छ, यसो यसो भएको छ, उहाँलाई पोजिटिभ आयो, उहाँलाई चाहिँ छिटो यहाँबाट तपाईँले लगाउने व्यवस्था मिलाइदिनु पऱ्यो भनेर भनेपछि दाङको फोकल पर्सन सरले चाहिँ धेरैतिर प्रयास गर्नुभयो, भेन्टिलेटर अक्सिजन कहीँ पनि त्यस्तो व्यवस्था गर्नु उहाँले सक्नु भएन। उहाँले चाहिँ अहिले खाली छैन, एक हप्ता लाग्छ भनेर कुरा गर्नुभयो र कि दाङमै बस्नुहोस् अहिले आइसोलेसनमा, पछि व्यवस्था गरेर पठाउँला भन्नुभएको थियो उहाँले। पछि दाङको जनस्वास्थ्य प्रमुख लगायत धेरै साथीहरूबाट चाहिँ कोहलपुरमा सम्पर्क भएपछि बाँकीको प्रमुख जिल्ला अधिकारी लगायत त्यहाँको नेपाली सेनाका साथीहरूबाट पनि सहयोग भयो र सबैको सहयोगले चाहिँ कोहलपुर रिफर गरियो। कोहलपुर गइसकेपछि त्यहाँ जाँदा दिनै आइसियुमा राख्नुभयो उहाँहरूले। माने स्थिति उहाँले जाँदा बित्तिकै एक्सरे पनि गर्नुभयो, सबै चिज गर्नुभयो होइन। तर उहाँले चाहिँ एक्सरे हेरेर भन्नुभयो, दाङको एक्सरे र त्यहाँको एक्सरे हेर्दा अलिकति भिन्नता मात्रै छ, अलिकति 10-15% तपाईँ सिरियस केस छ भन्ने कुरो भयो। एक दिन त्यहाँ बसालेपछि निमोनिया भएको मान्छे अब चिसोमा बस्नुहुन्न भनेर पछि चाहिँ मलाई अक्सिजनमा राख्नुभयो 2 दिन जति र उपचार राम्रो गर्नुभयो उहाँले। उपचार भइसक्यो, म लगायत धेरै साथीहरू पनि त्यहाँबाट डिस्चार्ज भएँ, सन्चो भयो होइन। त म हस्पिटलमा बस्ने सिलसिलामा पनि मलाई राङबाङबाट फोन आयो, प्युठानबाट, सरुमारानी वार्ड नम्बर 5बाट।
त्यही त तपाईँ हस्पिटलमै आफ्नै उपचारार्थ अवस्थामा फेरि गरिब र दुखीको सेवाको लागि भीमबहादुर मरासिनी भनेर न्युज आयो हामी कहाँ, के भएको थियो, कस्तो त्यहाँ तपाईँ आफै मृत्युको मुखमा हुनुहुन्थ्यो, कसरी गर्नुभयो त?
यस्तो त्यो के भयो भने म आफै एकदम म बाँच्दैन कि भन्ने जस्तो मान्छे औषधि उपचार गरिराखेँ, हस्पिटलमा बेडमा थिएँ। मलाई कुनै साथीले मलाई खबर गर्नुभयो, एकजना घनबहादुर विक भन्ने, उहाँ चाहिँ दिल्लीमा ट्रकको ड्राइभर हुनुहुँदो रहेछ। करिब एक वर्ष पहिले उहाँको ट्रक दुर्घटना भयो। दुर्घटना भइसकेपछि त्यहाँ चाहिँ अब 50-60 हजार आइसी चाहिँ साहुले खर्च गर्यो, तर त्यो उसको उपचार गराउँदाखेरि 7-8 लाख आइसी लाग्ने भयो। त्यो 7-8 लाख आइसी लाग्ने भएपछि केही पैसा थोरै पैसा मात्रै दिएर एउटा गाडी रिजर्भ गरेर साहुले उहाँलाई घरसम्म पठाउने व्यवस्था मिलाइदियो। अब उहाँ त अपाङ्ग भएर बस्नु भएको छ, उहाँको बुढा बुवा आमा हुनुहुन्छ काम गर्न नसक्ने, केटाकेटी सानो साना भर्खर स्कुलमा पढ्ने, अब जग्गा पनि नभएको, घरबास मात्रै त्यो 6-7 रोपनी मात्रै जग्गा भएको पाखो भएको होइन, केही यस्तो यस्तो समस्या छ, उहाँको खाने उपाय पनि छैन, केही सहयोग गर्न सकिसकेन भनेर कुनै साथीहरूले मलाई प्रस्ताव राख्नुभयो। त्यहाँबाट हाम्रो समाजसेवी त्यहाँका महिला नेतृहरूले अरू भाइहरूले राख्नुभयो। राखेपछि ठिकै छ, के गर्न सकिन्छ, कसो छ भनेपछि उहाँले 3 घर परिवारको उहाँलाई मलाई भन्नुभयो। एउटा चाहिँ ड्राइभरको यसो भएको छ, एउटाको चाहिँ 6-7 6वटा बालबच्चा, पाँचवटा कि 6वटा बच्चा छन् होइन। अब लकडाउनको कारणले काम गर्न सकेन, इन्डियामा काम गर्थ्यो, यसो समस्या छ, यहाँ पनि काम केही नभएर यसो समस्या भएर केटाकेटी चाहिँ अब गाउँघरमा यसरी दुखजिलो गरेर खाइराख्छन्, अब त्यो पनि गाउँघरमा काम पान्नन्, समस्या छ। दुईवटा परिवारलाई र तिनवटा त्यो गुरु समेत 3जना परिवारलाई भनेर उहाँले खबर गर्नुभयो। त्यसमा मैले पछि त्यहाँ एकजना स्थानीय व्यापारीलाई फोन गरेँ, तपाईँले सामान दिन सक्नुहुन्छ भने दिनुहोस्, म तपाईँलाई पैसा उपलब्ध गराउँछु, यति यति सामान फल्ना फल्ना आएपछि तपाईँ दिनुहोला भन्ने कुरा गरेँ मैले उहाँलाई। त्यसपछि उहाँले ठिकै छ, म त्यो हो भने म सहयोग गर्छु, मान्छे पठाइदिन्छु भन्ने कुरा राख्नु भएको थियो। त्यति कुरा हुँदा हुँदै एकजना फेरि हाम्रो साथीसँग पनि मैले बड्डाणामा दरबारमा कुरा गरेँ, किन उधारो लिँदा उसले 700-800 बढी चाप्ने पैसा लिने भयो, त्यहाँ नगद लिँदा थोरै लिने भयो पैसा, त्यो रेट बुझ्दाखेरि। पछि मैले त्यहाँ बुझेर त्यहाँ बाङ्गे सालको एकजना साथीलाई त्यहाँ पैसा पुर्याइदिनु पऱ्यो, यसो यसो अप्ठ्यारो परेको छ, तपाईँलाई म उपलब्ध गराउँछु भनेपछि बाङ्गे सालको एकजना शालिग्राम पौडेल भन्ने साथीले त्यहाँ पैसा उहाँसँग पुर्याउने व्यवस्था मिलाइदिनु भयो र केही पैसामा उहाँहरूलाई त्यो 25 किलो एक कट्टा चामल
प्रति घर
प्रति घर, त्यसपछि गएर पिठो 5 किलोको एउटा प्याकेट, तेल, नुन, त्यसपछि गएर सोयाबिनको प्याकेट, त्यसपछि साबुनहरू उपलब्ध गराउनु 3 घरलाई भनेर मैले आफ्नो तर्फबाट पैसा त्यहाँ पठाएर उहाँ त्यहाँ एकजना समाजसेवी बहिनी हुनुहुन्छ कल्पना सुनार भन्ने, उहाँलाई र एकजना शङ्करदीप सुनार भन्ने भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ मैले अनुरोध गरेँ, यसो यसो तपाईँहरू त्यहाँ गएर घरमै पुर्याइदिनुहोस्, किन त अपाङ्ग मान्छे त आउन सक्दैन, त्यो गराइदिनुहोस्।
कति दूरी टाढा छ उहाँहरूको घर, पैदल हिँड्नुपर्ने कति
त्यो कल्पना सुनार भन्ने बहिनीको चाहिँ घरबाट लगभग 1 घन्टा जति र त्यो शङ्करदीप सुनार घरबाट 15-20 मिनटको 10-15 मिनटको बाटो छ। उहाँहरू चाहिँ आफै सामान लगेर घर पुर्याएर उहाँहरूले दिनुभयो। गर्दा किनभने मैले अर्काको दुःख देख्न नसक्ने, एउटा समाजसेवा पनि गर्नुपर्छ, धर्म पनि हुन्छ भन्ने सोच बनाएर मैले त्यो काम गरेको हुँ मैले। त्यही छ। त्यसमा चाहिँ अब समाजसेवामा चाहिँ लागि निरन्तर, जस्तो मैले बाँचेर आएँ, मैले नयाँ जीवन पाएँ मैले। तर म यहाँबाट गाडीमा बस्ने बेलासम्म म चाहिँ बाँच्दैन कि जस्तो मैले महसुस गरेको थिएँ कि, किन सास फेर्न गाह्रो, ज्वरो कन्ट्रोल हुँदैन, अब जुन औषधि खाँदा पनि काम गर्दैन, त्यसपछि मैले बाँच्दैन, अब लास्टै हो भन्ने थियो। तर त्यो लास्टै हो भने गाडीमा जाने बेलासम्म त मैले सोच्थेँ कि मेरो सपना अझै अधुरो छ भनेर, किन मैले त समाजसेवा राम्रोसँग गर्न पाएको छैन होइन, मैले केही गर्न पाएँ राम्रो हुन्थ्यो भन्ने मेरो चाहना पहिलेदेखि पनि हो भन्ने सोच बनाएको थिएँ। र मलाई यो घर परिवारबाट पनि अहिले राम्रो सपोर्ट छ भनौँ, छोरा छोरी बुहारीहरू परिवारबाट पनि समाजसेवामा लागेको राम्रो कुरो हो होइन। एउटा दिनदुखी गरिबको सेवा गर्नुपर्छ भने सबै पारिवारिक एउटा सरसल्लाह सुझाव पनि हो र उहाँहरूबाट पनि एउटा राम्रो सपोर्ट सहयोग पनि पाएको छु मैले। र मैले हस्पिटलमा बस्दा पनि मैले सोच बनाउँथेँ मैले कि मैले समाजसेवा चाहिँ मेरो अझै बाँकी छ, अधुरो छ भन्ने सोच थियो मेरो होइन, के पुरा गर्न पाएको छैन, म मर्छु कि भन्ने जस्तो म एकदम त्यस्तो भइरहेको थियो कि। तर म सन्चो भएँ। मैले के अनुभव गर्छु, के लाग्यो भने यो जुन इन्द्रेणी युवा क्लबको अध्यक्ष नाताले जति हजारौँ मैले सेवा गरेँ उहाँहरूको एउटा आशीर्वाद पनि हो। र सरुमारानीमा जति मैले गरिब दिनदुखीहरूको, बुढा बुवा आमाहरूको, एकल महिलाहरूको, अपाङ्गहरूको जति सेवा गरेको छु उहाँहरूको पनि एउटा आशीर्वाद हो। सबैको आशीर्वाद र डाक्टर साहबहरूको सबै साथीभाइको एउटा सहयोगले गर्दाखेरि र एउटा मेरो मनोबलले गर्दाखेरि म बाँचेर आएँ, नयाँ जीवन पाएँ भन्ने मैले अनुभव गरेको छु।
कति वर्षको उमेर भयो यहाँको?
म 2022 साल मङ्सिर 15 गते जन्म मेरो।
अनि यहाँका छोराछोरी कतिजना?
मेरो 3जना छोराहरू, मेरो छोरा चाहिँ अहिले डिबी परे जेठो चाहिँ शिशिर मरासिनी भन्ने अमेरिका बुहारी दुवैजना अमेरिकामा छन्।
के के गर्नुहुन्छ छोराहरू?
माइलो छोरा चाहिँ नेपाली सेनाको सिनियर क्याप्टन, अहिले चाहिँ गुल्मपति तथा स्टाफ तालिममा नगरकोटमा कार्यरत छ, अहिले तालिममै छ। कान्छो छोरा चाहिँ अब घरमै छ, ऊ चाहिँ गाडी चालक पनि हो, गाडी साहु पनि, आफ्नो आफै व्यवसायी पनि हो, काम गर्छ।
यहाँको म्याडमले के काम गर्नुहुन्छ?
मेरो परिवार चाहिँ भालुवाङ हेल्थ पोस्टमा कार्यरत सिएनएमई हो। अहिले चाहिँ आइसोलेसन, देउखुरी आइसोलेसन हस्पिटल भन्ने 100 बेडको हस्पिटल छ राप्ती प्राविधिक शिक्षालयमा, त्यसमा कार्यरत छिन् जेठको 30 गतेदेखि। उनी चाहिँ घर आउन पाउँदैनन्। अस्ति म बिरामी भएको कारणले मात्रै मलाई कार्यरत छिन् अहिले। सबै कोरोना पोजिटिभहरूको उपचारमा कार्यरत छिन् अहिले, सबैको सेवामा
4 महिनादेखि श्रीमान श्रीमती अलग हुनुहुन्छ यही कोरोनाको कारण,
अलग छन्। हजुर, कोरोना कारणले गर्दाखेरि
खुसी हुनुहुन्छ?
नै म त धेरै खुसी छु, किन परिवारले पनि कोरोनाको रोगीहरूलाई धेरै सहयोग गरेका छिन्। र मैले एउटा के भन्न चाहन्छु भने यो सञ्चार माध्यमबाट आम नेपालीहरूलाई यो कोरोना लाग्यो भनेर मान्छेले तिरस्कार गर्छ, एउटा कुरा मान्छेलाई। दोस्रो कुरो स्वास्थ्य कर्मीले कतिको सेवा गरिरहेको छ। मैले जस्तो कोहलपुरमा, मैले दाङमा अनुभव गरेँ, कुनै डाक्टर साहबले, कुनै स्टाफ नर्सहरूले, कुनै स्वास्थ्य कर्मीहरूले कहिले पनि रिसाएको मैले थाहा पाएन। कोरोनाको उपचारमा लाग्ने मान्छे यति नरम भएर, यति बिरामीहरू कराउँछन्, रिसाउँछन्, तर यति नरम भएर बोलेको, यति मिठो बोलेको, म उहाँहरूको बोलीबाट पनि प्रभावित भएँ मैले, होइन। त्यस्तो डाक्टर पढेका, एमडी पढेका डाक्टर साहबहरू, प्रोफेसरहरू यति मिठो बोल्ने, नरिसाउनुहोस् बुवा, नरिसाउनुहोस् दाइ भाइ भन्ने, यति राम्रो उहाँहरूले रेस्पेक्ट सबै बिरामीलाई गरेर देखेर उहाँहरूको एउटा के भनेपछि उहाँहरूको कारणले पनि मान्छेको, उहाँहरूको व्यवहारले पनि मान्छे अलिकति निको हुन्छ, किनभने उहाँहरूको बोलीचाली व्यवहारले गर्दाखेरि पनि भएको छ, होइन। र जस्तो अहिले मैले धेरै सामाजिक सञ्जालहरूमा हेरिरहेको छु र मैले आफ्नो अनुभव पनि गरेको छु। जस्तो मेरो परिवार मसँग 3 दिन हस्पिटलमा बसिन् दाङमा बसेर उनलाई के भयो भनेपछि अब होम क्वारेन्टाइनमा बसाल्ने भनेर गाउँपालिकाबाट सल्लाह भयो र घरमा छुट्टै, यो घरमा छुट्टै उनी बसिन्, यो चाहिँ टोयलेट बाथरुम छ भित्रै, उनी भित्रै छुट्टै बसिन्, बुहारीहरूले खाना बनाएर उनीहरूलाई दिने, उनी टच नहुने बाहिर बसिन्। उनले पछि PCR पनि टेस्ट गराइन्। तर के हो भनेपछि यो समाजले के भन्यो भनेपछि यो कोरोना लागेको घर हो, लाउने पनि गएको छ, 95% भएको छ, यो पनि बाँच्दैन, यो परिवार पनि त्यसै उपचार गर्छ उहाँ मरियाट बसेर देउखुरी आइसोलेसनमा, यो घरमा आएछ भनेर छेउछाउमा मान्छे कोही पनि नआउने, कोही बोल्नै नचाहने। हामी त बाहिर निस्किन नदियौँ, परिवार पनि निस्किनन् घरदेखि, होइन। रिपोर्ट नआएर उनी आफ्नो पुरै उसको नियमअनुसार उनी क्वारेन्टाइन बसेर अहिले हस्पिटलमा गयो, हस्पिटलले बोलाएर, होइन। तर यो समाजलाई, यहाँको मान्छेहरूलाई के भन्छु भने स्वास्थ्य कर्मीले कतिको सेवा गरेछ, स्वास्थ्य कर्मीको कारणले मान्छेहरू रोगीहरू चाहिँ बाँचिराखेका छन्, निको भएका छन्। उनीहरू नभएको भए कुन चाल हुन्थ्यो अहिले, कस्तो स्थितिमा पुग्थ्यो अहिले। अनि स्वास्थ्यकर्मी डाक्टरहरूलाई चाहिँ हामीले माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने एउटा हो। र दोस्रो कुरो के हो भने जो कोरोना पोजिटिभ भएको छ त्यो मान्छेलाई माया गरेर, हौसला गरेर, उसलाई चाहिँ राम्रो कुराहरू सुनाएर, होइन, राम्रो कुराहरू भनेर उसलाई चाहिँ आत्मबल बढाइदिनु पर्नेमा मान्छेले समाजले घृणा गरेर पुरा प्रतिबन्ध लगाउन खोज्छ, त्यो चाहिँ नराम्रो कुरा हो, त्यो गर्न हुँदैन। भोलि उहाँको घरमा पनि कोही कोरोना पोजिटिभ हुनसक्छ, त्यस्तो बेलामा चाहिँ फेरि समाजले त उहाँ गऱ्यो भने के हुन्छ, नराम्रो हुन्छ। त्यसैले त्यो गर्न हुँदैन। सबैले आफ्नो दाइभाइ हो, आफ्नो छोरा हो, आफ्नो घर परिवार हो भनेर सम्झेर सबैलाई माया दिनुपर्छ भन्ने मेरो अनुरोध हो सबैसँग।
कोरोना के हो भन्न चाहनुहुन्छ? आम जनतालाई कोरोनाको विषयमा के जानकारी गराउन चाहनुहुन्छ? तपाईँ त कोरोना पोजिटिभ भएर हस्पिटलमा पनि बस्नुभयो होइन, हस्पिटलबाट यहाँ आइसियु भेन्टिलेटरमा पनि बस्नुभयो केही दिन।
हजुर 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 हजुर
अब यो एउटा जनचेतनाका लागि, मान्छेको जानकारीका लागि, आम सर्वसाधारण कोरोनाको विषयमा बुझ्न चाहने मान्छेका लागि तपाईँ एउटा बुझेको मान्छे, कमसेकम म्याडम पनि अब त्यसका विषयमा लामो समयसम्म बिरामीको सेवा गरेर बस्नु भएको छ, सेयरिङ त पक्कै पनि श्रीमान श्रीमतीको बिचमा हुन्छ नै।
हजुर भइरहेको छ। हजुर
तपाईँ आफै कोरोना पोजिटिभ भएको मान्छे आम पब्लिकलाई के भन्न चाहनुहुन्छ
हजुर। म के भन्न चाहन्छु भने
जो त्रसित हुनुहुन्छ कोरोना?
त्रसित हुनुहुन्छ उहाँहरूलाई मैले के भन्न चाहन्छु, कोरोना भनेको जसलाई लक्षण देखिन्न, लक्षण भनेको ज्वरो आउनु, निको नहुनु, काँसो लाग्नु, खोकी लाग्नु, निमोनिया हुनु, टाउको दुख्नु, शरीर दुख्नु भनेको लक्षण हो। जसलाई लक्षण देखा परेको छैन त्यो भने सामान्य रोग हो। उहाँहरू चाहिँ नेपाल सरकारको नियमअनुसार होम क्वारेन्टाइन बसेर कसैसँग नछोइकन आत्मबल बढाएर बसेपछि केही पनि हुँदैन जस्तो मलाई लाग्यो, होइन। अहिले पनि नेपाल सरकारले के भन्छ भने 17 दिन बसेर कुनै पनि लक्षण देखा परेन भने उसलाई चाहिँ PCR गर्न पर्दैन, सिधै घर होम क्वारेन्टाइनमा पठाइदिने भनिरहेको छ। र जसलाई कोरोना मात्रै भनेर पोजिटिभ देखाएको छ तिनी पोजिटिभलाई केही पनि हुँदैन, उहाँहरू चाहिँ सुरक्षित बस्नु पऱ्यो, टच हुनु अरूसँग भएन, छुवाछुत गर्नु भएन, होइन। त्यो राम्रोसँग बसेर नियममा बस्यो र उसले तातो पानी खायो, बाफ लियो, साँझ बिहान कसरत गर्यो, आत्मबल बढायो, होइन।
आयुर्वेदिक जडीबुटीहरू हाम्रो औषधि हाम्रै घरमा छ, के भने अदुवा हाम्रै घरमा छ, टिमुर हाम्रै घरमा छ, लसुन हाम्रै घरमा छ होइन, ज्वानो हाम्रै घरमा छ, तातो पानी हाम्रै घरमा छ। यिनी खाएर बिहानमा कसरत गर्ने, साँझ बिहान तातो पानी बाफ लिएपछि केही पनि हुँदैन, सामान्य हो भन्ने जस्तो मलाई लाग्छ मलाई।
जस्तै तपाईँ पनि पानीमा भिज्नुभयो, 3-4 घन्टा कति पानीमा भिज्नुभयो, आधा घन्टा पानीमा भिज्नुभयो, पानीमा भिज्नुभयो र तपाईँलाई निमोनिया भयो अनि त्यसैमा अट्याक गर्यो कोरोनाले।
हजुर हजुर, आधा घन्टा पानीले हजुर अट्याक गर्यो, हो हो,
कोरोना तपाईँको शरीरमा पहिले नै रहेछ
अब त्यही भन्नु पर्यो अहिले।
होइन?
हो,
अनि यदि पानीमा नभिजेको भए तपाईँलाई केही पनि नहुने भने आफू सेफ भएर बस्यो भने, सुरक्षित भएर बस्यो भने कोरोनाले केही पनि गर्न सक्दैन, त्यही भन्न चाहनुहुन्छ।
केही पनि हुँदैन त्यो। आफू सुरक्षित बसेपछि कोरोना भने केही पनि होइन, सामान्य हो, त्यसलाई चाहिँ कोही डराउनु पनि पर्दैन। त्यो कोरोना लाग्यो भनेर मान्छे चिन्तित हुनु पनि पर्दैन। कोरोना पोजिटिभ देखायो भने पनि त्यो मान्छे आफसे आफ निको भएर जान्छ। उसले जडीबुटीहरू खानु पर्यो, तातो पानी खानु पर्यो, बाफ लिनु पर्यो, कसरत गर्नु पर्यो, पानीमा भिज्नु भएन, खोकी लाग्नु भएन, खोकी लाग्नु ज्वरो आउनुबाट चिसो लाग्नु दिनु भएन।
भिज्नु भएन, पानीमा भिज्नु भएन, चिसो लाग्न दिनु भएन।
जस्तो म पनि आएँ, मलाई कोहलपुरमा डाक्टर साहबले के भन्नुभयो भनेपछि तपाईँ पङ्खामा कम पङ्खा चलाएर बस्नु होला होइन, चिसो चिज नखानु होला, फलफुल नखानु होला, किन निमोनिया छ मलाई होइन, भयो होइन भन्नुभयो। जस्तो अब गर्मी छ, मैले त दिनमा 3 पल्ट नुहाउँथेँ घरमा बस्ने बेलामा, बाहिर जाने बेलामा 2 चोटि, घर बस्दा 3 चोटि, बिहान उठेर खाना खाने बेलामा, बेलुका सुत्ने बेलामा। त्यस्तो नुहाउनु पऱ्यो, शरीरभरि पसिना आउँछ। त्यस्तो बेलामा चाहिँ अब बरु दिनदिनै कपडा फेर्नु होला, ननुहाउनु होला, हात खुट्टा मुख धुनु होला भनेर उहाँले किन शरीरले सहन्न भने त्यो नगर्नु होला भन्नुभएको थियो। मैले जस्तो आएँ, आएदेखि एक दिन मात्रै नुहाएँ, दैनिक कपडा फेर्छु मैले, हात खुट्टा मुख धुन्छु होइन। त्यो गरेपछि पनि धेरै हुन्छ। त्यो कोरोना लाग्यो भनेर मान्छे चिन्तित हुनुपर्ने, कोही डराउनु पर्ने मैले त्यस्तो केही पनि देख्दैन। मैले आफ्नो अनुभव गरेँ, लक्षण देखियो, सास फेर्न गाह्रो भयो, निमोनियाले चाप्यो भने मात्रै मान्छेलाई एउटा समस्या देखा पर्दो रहेछ भन्ने मैले आफ्नो अनुभव गरेँ। र निमोनिया धेरैले चाप्यो, ग्रस्त भयो, फोक्सोमा मुटुमा असर गर्यो भने चाहिँ त्यसले चाहिँ निमोनियाले मान्छे मार्छ, मैले बुझेको, धेरै मान्छेहरू मरे होइन। तर यहाँ के छ भनेपछि अरू कुनै कारणले रोग लाए पनि, लाएर मान्छे मरे पनि रिपोर्टमा कोरोना पोजिटिभ देखाएर पनि मान्छे मरेको भन्ने समाचार आइरहेको छ धेरै ठाउँहरूमा, युट्युबमा हेरिन्छ होइन। तर कोरोना भनेको सामान्य हो, त्यो कोही चाहिँ डराउनु पर्ने मैले चाहिँ मलाई लाग्दैन त्यसको बारेमा डराउनु पर्ने।
अन्तमा के भन्न चाहनुहुन्छ?
मैले अन्तमा के भन्न चाहन्छु भनेपछि यो कसैलाई कोरोना लाग्यो भनेर घृणा पनि कसैले समाजले गर्न हुन्न। समाजले चाहिँ आफ्नो मान्छे भनेर उसलाई हौसला बढाउने राम्रो कुराहरू सिकाउनुपर्छ र स्वास्थ्यकर्मीहरूलाई चाहिँ छिछि दूर दूर गर्न हुँदैन, किन उनी स्वास्थ्यकर्मीको कारणले आज मान्छे बाँचिरहेका छ होइन। र मैले अन्तमा के भन्न चाहन्छु भनेपछि समाज म निको भएर अब ल केही पर्सेन्ट म धेरै निको भइसकेँ, अब निको भइसकेपछि निरन्तर समाजसेवामा लाग्नेछु होइन। मैले अपाङ्ग, बुढाबुढी, बुवा आमा, यस्तो एकल महिला जसो त्यस्ता मान्छेहरू होइन, र समाजमा त्यस्ता मान्छेहरू गरिब दिनदुखीहरू चाहिँ सधैँभरि सेवा गर्न पाऊँ भन्ने मैले चाहिँ यति मेरो एउटा अनुरोध हो सबैसँग।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद भीम मरासिनीजी। तपाईँले अब आफूले गरेका 5-6 महिना जनतालाई सेवा गरेको, हजारौँ जनतालाई उद्धार गरेको र बिचबिचमा गाउँ गाउँमा गएर दिनदुखीको सेवा गरेकोदेखि लिएर आफू मृत्युको मुखसम्म पुगेको, कोरोना पोजिटिभ भएर भेन्टिलेटरसम्म पुगेको अनुभव सुनाइदिनु भयो। तपाईँलाई धेरै धेरै कोरोना के हो भन्ने जनतालाई जानकारी दिनु। आदरणीय दर्शकवृन्दहरू, हामी आज दाङको भालुबाङको समाजसेवी भीमबहादुर मरासिनी जो कोरोना पोजिटिभ भएर हस्पिटलमा गएर लामो समय बसेर फेरि नेगेटिभ भएर घरमा अहिले होम क्वारेन्टाइनमा बसिरहनु भएको छ, उहाँसँग कोरोनाका विषयमा र उहाँले गरेका 6 महिने गतिविधि समाजसेवाको विषयमा कुरा गऱ्यौँ। धन्यवाद।